हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको इन्टिग्रेसन हो र यो इन्टिग्रेसन भनेको डिफिनिट इन्टिग्रेसन हुनेछ। यसभन्दा पहिला नै मैले एउटा पार्ट बनाइसकेको छु इन्डिफिनिट इन्टिग्रेसनको सुपर सर्टकट भनेर। त्यो भनेको क्यालकुलेटरलाई हामी युज गऱ्यौँ। यो पनि सुपर सर्टकट नै हो, तर यो डिफिनिट इन्टिग्रेसनको लागि हो। डिफिनिट भनेको कस्तो हुन्छ, यहाँ लिमिट दिएको हुन्छ इन्टिग्रेसनमा, यहाँ पनि छ यहाँ पनि छ हैन। त यो डिफिनिट दियो भने हामीले चाहिँ प्रोसेसबाट म अहिले सिकाउँदिनँ, सुपर सर्टकट हो। यसमा चाहिँ म क्यालकुलेटर युज गर्न सिकाउँछु। त्यसो भए कस्तो खालको क्यालकुलेटर, यो क्यालकुलेटर अलाउड छ ब्याचलर र मास्टर दुवै लेभलको लागि आइओईको इन्ट्रान्समा। त्यही भएर हामी चाहिँ यो क्यालकुलेटर युज गरेर जस्तो सुकै डिफिनिट इन्टिग्रेसन गर्न सक्छौँ हैन। त्यसो भए यसको लागि केही स्टेप्सहरू छ, तिनवटा स्टेप हो। तिनवटा स्टेप गरिसके पछाडि हाम्रो एन्सर ठ्याक्कै आउनेछ र हामी टिक लाउन सक्छौँ। त्यसो भए स्टेप्स बुझौँ के हो। फर्स्ट स्टेप भनेको fix the calculator in radian, क्यालकुलेटरलाई रेडियनमा राख्ने। मैले लिमिट, डेरिभेटिभ, इन्टिग्रेसन तिनटैको लागि सुपर सर्टकट भन्ने भिडियो बनाउने छु। मतलब इन्टिग्रेसन त बनिसक्यो, लिमिट पनि बनिसकेको छ, डेरिभेटिभको आउन बाँकी छ, त्यो पनि आउँछ। र यो सबैमा हामी क्यालकुलेटर भनेको रेडियनमै राख्छौँ हैन। क्यालकुलेटर युज गर्ने बित्तिकै क्यालकुलेटर रेडियनमा हुनु पर्यो, यति कुरा विचार गर्नुहोस्। ओके, सेकेन्डमा के गर्नु छ, calculate the options in decimal values. हाम्रो जुन यो अप्सनहरू दिएको छ एबिसिडी, यो सबैले के गर्ने, डेसिमलमा निकाल्ने। मतलब यो 0 त ठिकै छ, 1 ठिक छ, -1 ठिक छ, यो ई माइनस 1 हो नि त। ई माइनस 1 भनेको कति हो, त्यो भनेको क्यालकुलेटरले निकाल्ने। ई को भ्यालु थिच्ने, ई माइनस 1 गरिदिने, ई माइनस 1 भनेको जति आउँछ त्यो कुरा यहाँ लेख्ने हैन। त्यसो भए मैले फर्स्ट क्वेसनलाई सोल्भ गर्छु। त फर्स्ट स्टेप भनेको रेडियन भयो, सेकेन्ड स्टेप भनेको डेसिमलमा निकाल्यो, सबै डेसिमलमै छ। यसलाई निकाल्छु म क्यालकुलेटरले, र यदि यसलाई मैले डेसिमलमा निकालेँ भने यो कति आउँछ, 1.7182, 1.7182। मैले 4 डिजिटसम्म लेखेँ, तपाईँले 3 डिजिटसम्म लेख्दा पनि भयो। ओके, मैले डेसिमलमा भ्यालु निकालेँ है, किनभने ई माइनस 1 भनेको कति हो थाहा थिएन नि त। क्यालकुलेटरमा ई थिचेँ, माइनस 1 थिचेँ, यति आयो। ओके, थर्ड स्टेपले के भन्छ, integrate question by using calculator हैन। यो क्वेसनलाई चाहिँ हामी क्यालकुलेटर युज गरेर इन्टिग्रेसन गर्ने, र इन्टिग्रेसन गर्नको लागि हाम्रो क्यालकुलेटरमा यहाँ दिएको छ इन्टिग्रेसनको साइन, यो इन्टिग्रेसन साइन थिच्ने। त्यस पछाडि भन्छ जब तपाईँ इन्टिग्रेसनको साइन थिच्नुहुन्छ यस्तो आउँछ, तलतिर ब्राकेट, माथितिर ब्राकेट र एउटातिर ब्राकेट, यहाँ डिएक्स हैन, र यहाँ चाहिँ ड्यास ड्यास भइरहन्छ। भनेको मतलब यहाँ फङ्सन पहिला थिच्ने, र यो फङ्सन थिच्दाखेरि यो थिच्नु पर्यो e to the power sine x into cos x। यहाँ लेख्नु पर्यो e to the power sine x अनि इन्टु कस एक्स लेख्नु पर्यो हैन। कुरो आउँछ यो एक्स कसरी लेख्ने। एक्स लेख्नको लागि अल्फा युज गरे हुन्छ। यहाँ ब्राकेटको माथि रेड कलरले एक्स दिएको छ राइट साइडमा है, अल्फा युज गर्नु होला, एक्स लेखिन्छ र डिएक्स अलरेडी दिएको हुन्छ। त्यस पछाडि हामी चाहिँ यो लिमिट राख्छौँ। लिमिटमा कति दिएको छ हाम्रो, 0 देखि लिएर पाई बाई 2 सम्म, यो भनेको पाई बाई 2। याद गर्नुहोस् हाम्रो क्यालकुलेटर रेडियनमा छ, त्यही भएर डिग्रीमा भ्यालु नराख्नु होला। पाई बाई 2 भनेको 90 राखिदिने होइन, पाई बाई 2 नै लेख्ने। पाई भनेको पनि हाम्रो क्यालकुलेटरमा यहाँ दिएको छ हैन, यो क्यालकुलेटरमा येलो कलरले दिएको छ, त्यही भएर सिफ्ट थिच्नु होला, त्यस पछाडि पाई आउँछ र पाई डिभाइडेड बाई 2 राख्नु होला। त भने पछाडि मैले यो भ्यालु राखेँ र यो राखिसके पछाडि इक्वल थिच्दाखेरि हाम्रो क्यालकुलेटरले एन्सर दिन्छ। एकछिन टाइम पनि लाग्न सक्छ है, क्यालकुलेटरले टाइम लिन्छ, कुनै कुनै बेला 1-1.5 मिनट पनि लाउन सक्छ यदि धेरै ठुलो क्वेसन छ भने, नत्र भने सिम्पल खालीलाई त चाँडै नै दिन्छ। ओके, त्यसो भए यसको भ्यालु चाहिँ मेरो कति आयो भन्दाखेरि नि 1.7182 आयो। मैले क्यालकुलेटरबाट निकालेँ, 1.7182 आयो। अब अप्सनमा म्याच गर्छु, कुन चाहिँ योसँग म्याच गर्छ त्यही नै हाम्रो एन्सर हुने भयो। त अप्सन भनेको डी छ, जुन चाहिँ एक्ज्याक्टली म्याच गरिरहेछ हैन। त्यसो भए एन्सर भनेको डी हुने भयो। त्यसै गरी सेकेन्ड क्वेसनलाई गर्नु पर्यो भने फर्स्ट स्टेप भनेको रेडियनमा राख्ने, क्यालकुलेटर रेडियनमै छ, डेसिमलमा भ्यालु निकाल्ने भनेपछि यो एबिसिडी अप्सनहरूको भ्यालु निकाल्नु पर्यो पहिला, कति हुन्छ खासमा, हो कि नै। त मैले ए को भ्यालु निकाल्दाखेरि कति आएछ भन्दाखेरि नि 1.6931, ओके, यो आयो ए। त्यसै गरी बी निकाल्दाखेरि कति आएछ मेरो 0.5493। त्यसै गरी अप्सन सी निकाल्दाखेरि 1.1972। त्यसै गरी अप्सन डी निकाल्दाखेरि आएछ मेरो 1.5493। ओके, यो चारवटा अप्सनको भ्यालु मैले डेसिमलमा निकालेँ, सेकेन्ड स्टेप पनि गयो। अब थर्ड स्टेप भनेको यसको इन्टिग्रेसन गर्ने, यो गिभन क्वेसनको इन्टिग्रेसन गर्ने। इन्टिग्रेसन भनेको क्यालकुलेटरले गरे र यो गर्दाखेरि मेरो भ्यालु कति आयो भन्दाखेरि नि 0.5493 आयो। 0.5493 भने पछाडि एबिसिडी मध्ये कुन मिल्यो, अप्सन एक्ज्याक्टली बी मिल्छ, त्यही भएर बी एन्सर हुने भयो। ओके, त्यसै गरी लास्ट क्वेसन थर्ड नम्बर हेरौँ। यसमा पनि हाम्रो चारवटा अप्सन छ हैन। फर्स्ट भनेको रेडियनमा राखेँ, यो डेसिमलमै भ्यालु दिएको छ, यसमा कुनै पनि निकाल्नु परेन, त्यही भएर स्टेप 2 पनि सक्यो, 1 पनि भयो, 2 पनि भयो। अब थर्डमा के गर्ने? क्यालकुलेटरबाट यसको एन्सर निकाल्ने। यसको इन्टिग्रेसन गर्दाखेरि ध्यान दिने, पाई भनेको पाई नै थिच्ने, 180 थिच्ने होइन, किनभने हामी क्यालकुलेटरलाई रेडियनमा राखेका छौँ है। त माइनस पाईको माइनस पाई नै राख्ने, प्लस पाईको प्लस पाई नै राख्ने। र यो गरेपछि मैले क्यालकुलेटरले निकाल्दाखेरि कति आयो? 0। त्यही भएर एन्सर हाम्रो कुन हुन्छ? सी हुन्छ, 0। ओके, त्यसो भए हाम्रो क्यालकुलेटरले डिफिनिट इन्टिग्रेसन गर्नु पर्यो भने यही मेथड अपनाउनु होला। यो तिनवटा स्टेपमा जस्तो खाले क्वेसन पनि 99% तपाईँले क्वेसन गर्न सक्नुहुनेछ। ओके, आशा छ तपाईँले यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गर्न नबिर्सिनु होला र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, टेक केयर, नमस्कार।